दशैं लागिसक्यो। नेपालीहरुमा बेग्लै उमंग छ। दशैंमा नयाँ लुगा लगाउने, मिठो परिकार खाने, आफन्त भेट गर्ने र दक्षिणामा नयाँ पैसा दिने प्रचलन पनि चलिआएकै छ। नयाँ पैसा सहज रूपमा सर्वसाधारणलाई उपलब्ध गराउन नेपाल राष्ट्र बैंकले विभिन्न बैंक मार्फत भुक्तानी गर्न पाउने व्यवस्था पनि गरेको छ। घर घर दशैंको अन्य तयारी भइरहँदा घरका केही सदस्यहरू भने पैसा साट्न ब्याङ्कहरूमा र यातायातको टिकट काट्न घण्टौंसम्म लाइन बस्नुपर्ने बाध्यता छ। नयाँ नोट साटिसक्दा र टिकट हात परेपछि भने उनीहरूको अनुहारमा बेग्लै रौनक देखिन्छ।
राष्ट्र बैंक मुख्यालय परिसरको यो लाइन दशैंका लागि नयाँ नोट साट्न चाहनेको हो। आफूसँग भएको पुरानो नोट साटेर चिल्ला र सुकिला नोट पाउने अपेक्षाका साथ घाम तिर्खा नभनी टाढा टाढादेखि आएर पनि कमिलाको ताँती झैं लाइन बस्नेहरू छन् यहाँ। घण्टौं लाइन लाग्दाको पीडालाई नयाँ नोट साट्न पाएपछिको खुसीले भने बिर्साइदिन्छ।
3 घन्टा जति लाग्यो। यो खुसी लाग्यो अहिले लास्टमा चाहिँ नयाँ पैसा पाएपछि।
खुसी त भित्रबाट भएको कसरी अब बताउने हो, जस खुसी नै भएको।
दसैँको बेलालाई चाहिने है, गाउँघरमा चाहिहाल्छ, त्यही भएर।
नयाँ नोट साट्न पाउँदा मात्रै होइन, दशैं मनाउनका लागि घर जान बसको टिकट पाउँदा पनि उस्तै खुसी मिलेको देखिन्छ। यातायात काउन्टरमा दिनहुँ धाएर घण्टौं लाइन बसेर पाएको टिकटले बस चढ्न पाउँदा पनि खुसी हुनु परेको छ।
एक हप्ता जति चाहिँ खोजेको, अनि दिदीलाई भन्दाखेरि दिदीले चाहिँ मिलाउँछु भनेर गरेको, यहाँ बल्ल टिकट पाएको। धेरै टाइम लाग्यो हामीलाई चाहिँ।
यी दुई प्रतिनिधि उदाहरण मात्रै हुन्। नेपालीहरू सानो प्राप्तिमा पनि धेरै खुसी हुन्छन्। उनीहरूलाई खुसी तुल्याउन ठूलो काम गर्नै पर्दैन, अर्थात् ठूलो अपेक्षा पनि छैन आम नागरिकमा। खास गरी सेवा प्रवाहमा सरकारी ढिलासुस्ती र अव्यवस्थाका कारण यस्तो अवस्था आएको समाजशास्त्रीको बुझाइ छ।
नागरिकको सानो आकाङ्क्षा पनि हाम्रो त्यो राज्यको निकायले अथवा त्यो संरचनाले चाहिँ पुरा गर्न सक्दैन। त्यो नसक्ने बित्तिकै चाहिँ व्यक्ति सबै कुराहरूसँग खुसी होइन कि निराशै निराशा हुनपर्ने कारण चाहिँ त्यो हो।
सरकारले ठूला ठूला सपना बाँड्नुभन्दा पनि आम नागरिकको खुसीसँग जोडिने सामान्य सेवा प्रवाहमै सुधार गरे पनि समाजमा सन्तुष्टि र खुसी प्रसार हुन सक्छ भन्ने यी घटनाले देखाउँछ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशी र विनोद कोजुका साथमा शर्मिला खनाल, काठमाडौँ।